श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रणकरिकस राम राम, श्री रामचन्द्र सर्वौ भव राम राम राम। ॐ ध्येयं सदा परिभवाग्नमभीष्टरोगं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं कृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्देवैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलो भूशुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्र को, पवन सुत हनुमान महाराज को, राधा कृष्ण भगवान को, पलाञ्चोक भगवती माता को, वैदिक सत्य सनातन धर्म को। श्री राम जय राम जय जय राम, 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 श्री राम जय।
सबै एकैछिन पारायण गरौँ।
श्री राम जय राम जय जय राम।
भोले बाबा कैलाशपतिको ध्यान गर। ओम नमः शिवाय, ओम नमः शिवाय।
ॐ श्री परमात्मने नमः। अथ युद्धकाण्डे सप्तशतीतमः सर्गः। एवमुक्ता तु सौमित्रिं जातहर्षो विभीषण धनुष्पाणिं तमादाय तोरमाणो जगामस। अभिदूरं ततो गत्वा प्रविश्य तु माधवनम् अधर्यसत तत्कर्म लक्ष्मणाय विभीषणा। नीलजीमुतसङ्काशं न्यग्रोधं भीमदर्शन तेजसी रावण भ्राता लक्ष्मणाय न वेदयते। इहोपहारं भूतानां बलवान् रावणात्मजः उपरीत्य ततः पश्चात् सङ्ग्रामम् अभिवर्तते। अदृश्य सर्वभूतानां ततो भवति राक्षस निहन्ति समरे शत्रुन् बध्नाति च सरोत्तमे। तमप्रविष्टन्यग्रोधं बलिनां रावणात्मजं विध्वंसय शरीरे दीप्तै सरथं सासुसारथिमे। तथेत्युक्ता महातेजा सौमित्रिर्मितनन्दन बभूवावस्थितास्तत्र चित्रं विस्फारयन् धनु। सरथेनाग्निवर्णेन बलवान् रावणात्मज इन्द्रजिति कवचे खड्गे सध्वज प्रत्यदृश्यतः। तमुवाच महातेजा पौलस्त्यामपराजितं समाहये त्वां समरे सम्यग् युद्धं प्रयच्छ मे। एवमुक्तो महातेजा मनसि रावणात्मज अब्रवीत् पुरुषं वाक्यं तत्र दृष्ट्वा विभीषणम्। इयतं जात संवृत्य साक्षात् भ्राता पितुर्मम कथं द्रोह्यसि पुत्रस्य पितृभ्यो मम राक्षस। न ज्ञातितं न सौहृदं न जातिस्थं तव दुर्मति प्रमाणं न च सौहृदं न धर्मो धर्मदूषण। शोच्यस्त्वमसि दुर्बुद्धे निन्दनीयस्य साधुभिः यस्तं स्वजनमुत्सृज्य परभृत्युमागतः। नैतच्छिथिलया बुद्ध्या त्वं वेत्सि महदन्तरं क्व च स्वजनसंवासं क्व च नीच पराश्रय। गुणवान् वा परजना स्वजनो निर्गुणोऽपि वा निर्गुणा स्वजना श्रेयान् यः परः पर एव स। यः पक्ष परित्यज्य परपक्षं निसेवते स स्वपक्षे क्षयं याते पश्चात्तैरेव हन्यते। निरनुक्रोशता चेयं यादृशी ते निशाचर स्वजनेन त्वया शक्यं पौरुषं रावणानुजः। इत्युक्तो भ्रातृपुत्रेण प्रत्युवाच विभीषण अजानन्विषमच्छेलं किं राक्षस विकत्सते। राक्षसेन्द्रसुता साधु पौरुषं तज गौरवते कुले यतप्यहं जातो राक्षसां क्रूरकर्मणां। गुणो या प्रथमो नृणां तन्मे शीलमराक्षसं न रमे दारुणेनाहं न च तरमेण विरमे। भ्राता विषमशीलेऽपि कथं भ्राता निरस्यते धर्मः प्रच्युतशीलं हि पुरुषं पापनिशयं। तक्ता सुखमाप्नोति यस्तादासि विषं यथा परस्वहरणे युक्तं परदाराभिमर्शकमे। त्याज्यमाहुर्दुरात्मानं व्यसनं प्रज्वलितं यथा परस्वानां च हरणं परदाराभिमर्शनं। सुहृदामतिशङ्का च त्रयदोषाक्षयावहा एते दोषा मम भ्रातुर्जीवितैश्वर्यनाशना। गुणानि प्रच्छदयामासु पर्वतानि यतो यदा दोषैरेते परित्यक्तो मया भ्राता पिता तव। नियमस्ति पुरी लङ्का न च तं न च ते पिता अतिमानस बालस दुर्विनीतस राक्षस। बद्धस्त्वं कालपाशेन ब्रूहि मां यद्यदिच्छसि अतेह व्यसनं प्राप्तं यन्मां पुरुषमुक्तवान्। प्रवेष्टुं च त्वया शक्यं न्यग्रोधं राक्षसाधम दर्शयित्वा च काकुत्स्थं न शक्यं जीवितुं त्वया। युद्धस्थं नरदेवेन लक्ष्मणेन रणे शुभे अतस्तं देवता कार्यं करिष्यसि अमक्षयं। निदर्शयस्तामबलं समुद्यतं पुरुष सर्वायुधसायकव्ययं।
सलक्ष्मणस्तैत हि बाणगोचरं तमद्य जीवन सबलो गमिष्यति, तमद्य जीवन सबलो गमिष्यति। हरि ओम तत्सद्। विभीषणवचः श्रुत्वा रावणी क्रोधमृषिषा अब्रवीत् पुरुषं अब्रवीत् पुरुषं वाक्यं क्रोधेनाभ्युत्पपातसः। उद्यतायुधनिस्त्रिंशो रथे सुमसलङ्कृते कालश्वासयितो महती तस्कालान्तकोपमः। महाप्रमाणमुद्यम्य विपुलं वेगवद् दृढं धनुर्भीमबलो भीम सरासा मित्रनाशनादे। तं दर्श महेश्वाथो रथः समलङ्कृता अलङ्कृतममित्रघ्नो रावणस्यात्मजो बली। हनुमत्पृष्ठमारूढमुदयस्थरविप्रभम् उवाचैनं सुसंरब्ध सौमित्री सविभीषणं। तास वानरशार्दूलान् पश्यतं मे पराक्रममय अद्य माते कार्मुकोत्श्रेष्ठं शरवर्षं सुरासदं दुरासदं मुक्तवर्षमिवाकाशे धरयिष्यथ संयुगे। अद्य मामका बाणा महाकार्मुकनिःसृता विधमिष्यन्ति गात्राणि तुलाराशिमिवानला। तीक्ष्णसायकनिर्भिन्नान् शूलसकृतिमोतोमरै अद्य वो गमयिष्यामि सर्वानेव यमक्षरं। सृजत शरवर्षाणि क्षिप्रहस्तस्य संयुगे। जीमूतस्यैव न तथा कथास्यति ममाग्रता रात्रियुद्धे तथा पूर्वं वज्रासने समैश्वरै। सायितौ तौ मया भूयो विसङ्गौ सपुरःसरौ स्मृतिर्न तेऽस्मिन् मन्येवं भक्तं यातो यमक्षयम्। आशिविषमं क्रुद्धं यन्मां युद्धपभो स्थितं तच्छ्रुत्वा गच्छ चन्द्रस्य गर्जितं राघवस्तदा। अभीतवदना क्रुद्धो रावणी वाक्यमब्रवीत् उक्ता स दुर्गमापार कायाणां राक्षसत्वया। कार्याणां कर्मणां पारं यो गच्छति स बुद्धिमाने। स तु धर्मस्यैनार्थ्यो दुर्वापस्य केनचित्। वाचा व्याहृत जानीषे कृतार्थोऽस्मिति दुर्मते। अन्तर्धानगतेनाजौ यत्त्वया चरितस्तदा। तस्कराचरितो मार्गो नैष वीरनिषेविता। यथा बाणपथं प्राप्य स्थितोऽस्मि तव राक्षसा। दर्शय स तत्तेजो वाचा तं किं विकत्सते। एवमुक्तो धनुर्भीम परामृश्य महाबलः। ससर्ज निशितान् बाणान् इन्द्रजित् समितिञ्जया। तेन सृष्टमहावेग सरासर्पन्विशोपमा। सम्प्राप्य लक्ष्मणं पेतु सुसन्तम् इव पन्नगा। शरैरति महावेगैर्वेगवान् रावणात्मजः। सौमित्रीमिन्द्रजिद् युद्धे बिभ्याद शुभलक्षणा। सशरैरति विद्वाङ्गो रुधिरेण सुमोक्षितः। सुशुभे लक्ष्मणा श्रीमान् विधूमा इव पावका। इन्द्रजित्वात्मना कर्म प्रसमीक्षाभिगम्य च। विनद्य सुमहानादमिदं वचनमब्रवीत्। पत्रीणां तथा ते शरमत्कामुकच्युता। अधा शान्त्युत सौमित्रे जीवितं जीवितान्तका। अद्य गोमायुसङ्गास सेन सङ्गास लक्ष्मण। गृध्रास निपतन्तु त्वां गतासु निहतं मया। छत्रबन्धु सदा नार्यं राम परमदुर्मति। भक्तं भ्रातरमद्यैव तां द्रक्ष्यति हतं मया। विस्रत कवचं भूमौ व्यपविद्ध शरार्शनमय। ऋतोत्तमाङ्ग सौमित्रे त्वमाद्य नियतं मया। इति ब्रुवाणं सङ्क्रुद्ध पुरुषं रावणात्मजम्। एतु मद्वाक्यमर्थज्ञो लक्ष्मण प्रतिभासः। वाग्बलं त्यज दुर्बुद्धे क्रूरकर्मण हि राक्षसा। अथ कस्मात् वदसि एतत् स्वाम्पदाय सुकर्मणा। अकृत्वा कथ्यसे कर्म किमर्थमिह राक्षस। कुरु तत येन कायहायं श्राद्धेऽहं तव तत्कथम्। अनुक्त्वा पुरुषं वाक्यं किञ्चिदप्य न वक्षिपने। अभिकथन वदिष्यामि त्वां पश्य पुरुषादना। इत्युक्ता च नराचान कर्णपूरितवान् शरान्। विजघान महावेग लक्ष्मणो राजसोरपि। सपुत्र वाजिता बाणा ज्वलिता इव पन्नगा। नैरितो रस्य भासानां सवितो रश्मयो यथा। सशरैराहतस्तेन सोरसो रावणात्मजः। सप्रयुक्तैस्त्रिभिर्बाणैः प्रतिबिभ्याद लक्ष्मणं। स बभूव महाभीमो नरराक्षससिंहयो। विमर्दस्तुमुलो युद्धे परस्परजयिषिणो। विक्रान्तौ बलसम्पन्ना उभौ विक्रमशालिनौ। उभौ परमदुर्जेया बतुल्य बलतेजसौ। ययुधाते तदा वीरौ गृहाविव नभो गतौ। बलभृता विवाहितौ युधौ भौ दुष्प्रथर्षणौ। युधातो महात्मानौ तदा केसरिणा विवाह। बहूनां वसृजन्तौ हि मार्गणौ भानवस्थितौ।
नरराक्षसमुख्यौ तौ प्रहृष्टाव्ययुद्धतामे। ततः शरान् दाशरथी सन्धाय मित्रकर्षण ससर्ज राक्षसेन्द्राय कृत सर्पैवाशसने। तस्य जातलनिर्घोषं सश्रुत्वा राक्षसाधिप विवर्णवदनो भूत्वा लक्ष्मणं समुदैक्षतः। विवर्णवदनं दृष्ट्वा राक्षसं रावणात्मजं सौमित्रिं युद्धसंयुक्ता प्रत्युवाच विभीषण। निमित्तान्नुपपश्यामि अन्यास्मिन् रावणात्मजे त्वरतेन महाबाहो भग्नये स महान संशयः। ततः सन्धाय सौमित्री शरनाशिनि विशोपमाने मुमोच विशिखान्तस्मिन् सर्पानिव विशोल्बणाते। चक्रासनि समस्पर्शे लक्ष्मणेनाहतशरै मुहूर्तमवन्मूढ सर्वसंसुवितेन्द्रियः। उपलभ्य मुहूर्तेन संज्ञा प्रत्यागतेन्द्रिया ददर्शावस्थितं वीरमाजौ दशरथात्मजां। सोऽभिचक्राम सौमित्रीं रोषा संरक्तलोचनः रोषा संरक्तलोचनः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सियावर रामचंद्र को जय, राधा कृष्ण भगवान को जय, वाल्मीकि रामायण को जय जय। राम जपो राम जपो राम जपो बाबरे, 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 राम जपो राम सियावर रामचन्द्र को, पवन सुत हनुमान महाराज को, वाल्मीकि रामायण को, पशुपतिनाथ भगवान को जय होस्। अब एकैछिन यो रामायण कथा।
त्यहाँ नानी चिप्लो छ नि त्यहाँ हेर्नु च्यासी चाहिँ ड्यामेज होला भड्याङ्गै हो, चिप्लो छ त्यहाँ छ नि, पालो हाल्नु पर्छ हो। यो पनि लड्यो भने ढाडै भाँचिन्छ ल्याउ क्या।
अब हामीहरूले यो वाल्मीकि रामायणको कथा, यो वाल्मीकि रामायण चाहिँ आदि काव्य भनिन्छ है। यो चाहिँ काव्य हो। यसमा चाहिँ विभिन्न प्रकारका अलङ्कार मिलाएर वाल्मीकिले सबैभन्दा पहिला भानुभक्त रामायणभन्दा पनि पहिला लेखिएको, जसलाई आदि काव्य भनिन्छ। यो वाल्मीकि रामायण चाहिँ आदि काव्य भनेको छ। यावत् स्थास्यन्ति गिरयः सरितश्च महीतले तावत् रामायण कथा लोकेषु प्रचरिष्यति। यो रामायण कथा यावत् स्थास्यन्ति गिरय भनेको छ, जति बेलासम्म पर्वतहरू स्थिर रहन्छन्, सरितश्च महीतले, जबसम्म नदीहरू बगिराख्छन्, तावत् रामायण कथा, त्यति बेलासम्म रामायण कथा लोकेषु प्रचरिष्यति, लोकमा चलिरहन्छ। भनेपछि कहिले सकिन्छ त रामायण कथा? पर्वत जहिलेसम्म थिर रहन्छन्, नदी जहिलेसम्म बगिराख्छन्, त्यहिलेसम्म यो रामायण कथा चाहिँ लोकमा चलिराख्छ। यो रामकथा अति दिव्य, त्यही भएर त भनिन्छ नि रामकथा अति दिव्य पावन कथा। अब यो कथाको प्रसङ्गमा हामी कहाँ पुगेका छौँ भन्दा इन्द्रजित र विभीषणको कुराकानी भइराखेको प्रसङ्ग छ। एक समय एव मुक्ता तु सौमित्री जातहर्षो विभीषण धनुष पाणिं तमादाय त्वरमाणो जहाजगामः। सम्पूर्ण कुरा बताइसकेपछि हर्षले भरिएका विभीषण चाहिँ खुसी नै थिए। किन खुसी थिए त? भगवान रामको जस्तो सङ्गत गर्न पाउनु, भगवानको जस्तो सङ्गत पाउनु कहाँ पाउनु? विभीषणको जति पनि हामी छैन, दैत्य कुलमा जन्मिएर राक्षसका कुलमा जन्मिएर विभीषण कति भाग्यमानी, भगवान रामको सङ्गतमा आए, त्यही भएर विभीषण हर्षित हुनुहुन्थ्यो अरे। त्यसपछि विभीषणले धनुर्धारी सुमित्रा कुमार भनेका लक्ष्मणलाई साथमा लिएर अगाडि अगाडि बढ्न थाले। विभीषण अघिभन्दा अगाडि के के भयो हजुरहरूले सम्झिनु भयो होला। अभिदूरं ततो गत्वा प्रविश्य तु महादेवनम् अदर्शयत तते कर्म लक्ष्मणाय विभीषणः। थोरै अलिकति पर पुगेपछि लक्ष्मण र विभीषण हिँड्दै हुनुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि इन्द्रजितले कर्म अनुष्ठान गर्ने ठाउँ देखियो। इन्द्रजितले पनि आफ्ना अनुष्ठानहरू गर्दो रहेछ, आफ्ना विभिन्न कर्म अनुष्ठान गर्ने ठाउँहरू देखाउन थाल्नुभयो। हे लक्ष्मण हेर्नुहोस्, यो चाहिँ इन्द्रजितले विभिन्न प्रकारका कर्म अनुष्ठान गर्ने यी थल हो, हेर्नुहोस्, दर्शन गर्नुहोस्। निज जीमुत सङ्काशं न्याग्रोधं भीमदर्शनं तेजस्वी रावण भ्राता लक्ष्मणाय नवेदयते। एउटा ठुलो बरगदको वृक्ष थियो, त्यहाँ चाहिँ श्याम मेघको समान सघन, देख्नमा ठुलो भयङ्कर थियो। त्यहाँ रावणको तेजस्वी भाइ विभीषणले लक्ष्मणलाई सम्पूर्ण वस्तु देखाइदिए। त्यहाँ विभिन्न वस्तुहरू रहेछन् त्यहाँ एउटा वृक्षको फेदमा, वृक्षको वरिपरि। इहोपहारं भूतानां बलवान रावणात्मजः उपरीत्य ततः पश्चात् सङ्ग्राममभिवरेतते। हे सुमित्रा नन्दन, हे लक्ष्मण सुन्नुहोस्, यो चाहिँ बलवान रावण कुमार प्रतिदिन, रावण कुमार चाहिँ त्यो इन्द्रजित प्रतिदिन आएर भूतहरूलाई बलि दिने। त्यसपछि के गर्थे, बलि दिनेको विभिन्न प्रकारका प्रसादहरू अर्पण गराएर अनि युद्धमा प्रवृत्त हुन्थ्यो इन्द्रजित चाहिँ भने। कसले त? विभीषणले। अदृश्य सर्वभूतानां ततो भवति राक्षसः निहन्ति समरे शत्रुन् बदनाति च सर्वोत्तमैः। सङ्ग्रामभूमिमा विभिन्न राक्षस सम्पूर्ण भूतका लागि अदृश्य हुन्थे। त्यसो उत्तम के गर्थे त? सामग्रीहरू, लडाइँका सामग्रीहरू लिएर त्यहाँ बस्दथे। तम प्रविष्टं न्यग्रोधं बलिनं रावणात्मजं विध्वंसय शरैर्दीप्तै सरथं सासुरा सारथिमे। त्यसपछि के गरे त भन्दा त्यो बरगदको बिचमा बसिरहेका थिए। त्यसपछि तेजस्वी बाणद्वारा के गर्न थालेछन् त भन्दा इन्द्रजित चाहिँ रावण कुमार इन्द्रजित चाहिँ रथ घोडा सारथीसहित चाहिँ के गर्न थाले, तयारी भए लडाइँका लागि। तथोत्युक्ता महातेजा सौमित्रिर्मित्रनन्दनः बभूवावस्थितस्तत्र चित्रं विस्फारयन् धनुः। त्यसपछि आनन्दसँग सुमित्रा कुमारले के गर्न थाले त त्यहाँ बसेर धनुषको टङ्कार गरे। पहिला त त्यो बाण चलाउनुभन्दा पहिला टङ्कार गरेर सबैलाई बिउजाउनु पर्यो नि, हैन? पहिले बाण चलाउँदैन, टङ्कार गरे। टङ्कार गरिसकेपछि सरेथग्निवर्णेन बलवान रावणात्मजः इन्द्रजिते कवची खडी साध्वज प्रत्यदृश्यतः। बलवान रामकुमार इन्द्रजित चाहिँ अग्निको समान तेजस्वी रथमा बसेको छ। इन्द्रजित चाहिँ अग्नि समान तेजस्वी रथमा बसिराखेको छ, कवच पनि धारण गरेको छ, खड्ग लिएको छ, ध्वजाका साथमा त्यहाँ देखिन थाले। थाकेपछि तमुवाच महातेजा पौलस्त्यामपराजिता समाह्वये त्वां समरे सम्यक युद्धं प्रयच्छामि। महातेजस्वी लक्ष्मण चाहिँ लक्ष्मणलाई पराजित गराउनको लागि, अब इन्द्रजितलाई मार्नको लागि त गाह्रो थियो, भगवान रामले पनि सम्भव थिएन भनेको छ। किन रे त भने इन्द्रजितलाई मार्नको लागि चाहिँ 14 वर्षसम्म ननिदाएको, 14 वर्षसम्म एकपटक पनि आँखा झिमिक्क पनि नगरेको र ब्रह्मचर्यमा रहेको, 14 वर्षसम्म ब्रह्मचर्यमा रहेको र 14 वर्षसम्म ननिदाएको व्यक्तिले मात्रै इन्द्रजितलाई मार्न सक्थ्यो। त्यो चाहिँ लक्ष्मण मात्रै थिए, राम पनि होइन अझ, राम पनि होइन अझ निदाउनु भयो होला, तर लक्ष्मण चाहिँ 14 वर्षसम्म ननिदाउनु भएको। यस्ता लक्ष्मणलाई पराजित गर्नको लागि इन्द्रजितले अब के गरे राक्षस कुमार, अब म के भन्न थालेँ त, म राक्षस कुमार इन्द्रजित हुँ, हे लक्ष्मण आऊ मेरो साथमा तिमी युद्ध गर भन्न थाले। कसले त? इन्द्रजितले। त्यसपछि अब फेरि इन्द्रजितले अर्को भन्न थाले, एवमुक्तो महातेजा मनसी रावणात्मजः अब्रवीत् पुरुषं वाक्यं तत्र दृष्ट्वा विभीषणम्। लक्ष्मण साथ यति भइसकेपछि महातेजस्वी रावण कुमारले लक्ष्मण सँगसँगै विभीषण उभ्या देखेपछि, सँगै छन् आफ्ना काका, उभ्या देखेपछि गाली गरेर भन्न थाल्यो, विभीषणलाई गाली गर्न थाल्यो इन्द्रजितले चाहिँ। देखेपछि कठोर शब्द भनेको ठुलो कठोर बाणीले अब भन्न थाल्यो। इह तं जात समृद्धा साक्षात् भ्राता पितुर्मम कथं द्रुह्यसि पुत्रस्य पृथिव्यो मम राक्षसः। हे राक्षस, हे विभीषण, यहाँ तिम्रो जन्म भएको, तिम्रो जन्म मेरै कुलमा भएको, राक्षसकै कुलमा भएको। अब लक्ष्मणको साथमा उभिया छौ तिमी, मेरो शत्रुको साथमा उभिराखेका छौ भन्न थाल्यो। अझै पनि तिमी त मेरो पिताको सख्खे भाइ, सख्खे भाइ भनेपछि काका बा, सख्खे भाइ तिमी मेरो चाचा, चाचा भन्दो रहेछ हिन्दीमा काकालाई, तिमी मेरो चाचा हौ, फेरि पनि तिमी मेरो म पुत्रसँग तिमी द्रोह गरिराखेका छौ। हे विभीषण, तिमीलाई शङ्का छैन, अलिअलि चिन्ता छैन, आफ्नै वंशको विद्रोही भएर निस्केका छौ शत्रुको पक्षमा लागेर भनेर कठोर वाणी बोल्न थाल्यो। न ज्ञातित्यं न सौराध्यं न जातिस्तव दुर्मते प्रमाणं न च सौदार्यं न धर्मो धर्मदोषणः। तिमीलाई न त कुटुम्बीजनप्रति आफ्नो भाव छ, हे विभीषण, तिमीलाई आफ्नो कुटुम्बजनप्रति न आफ्नो पन छ। आफ्नो कुटुम्ब भएपछि त आफ्नो भन्ठान्नु पर्थ्यो नि, शत्रु पो मानेर मसँग लडाइँ गर्न आइरहेछौ, हे शत्रुको पक्ष लिएर मसँग द्वन्द्व गरिरहेछौ भन्न थाल्यो। न त आत्मीयजनप्रति कुनै स्नेह नै छ तिमीलाई, स्नेह त हुनुपर्थ्यो, म त तिम्रो छोरो पर्छु त स्नेह हुनुपर्थ्यो, त्यो पनि छैन। हे आफ्नो प्रतिको न आफ्नो जातिको अभिमान छ, त्यत्रो राक्षस कुल पुलस्त्यको वंशमा जन्मेर न आफ्नो जातिकै अभिमानै छ तिमीलाई भनेर इन्द्रजितले विभीषणलाई गाली गर्न, न तिमीलाई कर्तव्यको थाहा छ न अकर्तव्य, कर्तव्य के हो अकर्तव्य के हो त्यो केही पनि थाहा छैन, तिमीलाई मर्यादा पनि थाहा छैन, भातृ प्रेम पनि थाहा छैन, कुनै पनि धर्म पनि थाहा छैन। तिमी राक्षस धर्मको एउटा कलङ्क लगाउनेवाला एउटा पुरुष जन्मेका रहेछौ, धिक्कार छ। विभीषणलाई इन्द्रजितले हेर्नुहोस्, काल आइप्या थाहा छैन, आफ्नो काल आइप्या चाहिँ थाहा छैन। शोच्यस्त्वमसि दुर्बुद्धे निन्दनीयश्च साधुभिः यस्त्वं स्वजनमुत्सृज्य परभृत्य त्वमागतः। हे दुर्बुद्धे, तिमीले स्वजनको परित्याग गरेर दोस्राको गुलामी गरिरहेछौ, आफ्नो स्वजनलाई परित्याग गरेर दोस्रोको शरण परिरहेछौ। हेर, अब तिमी चाहिँ के त भन्दा सत्पुरुषद्वारा निन्दनीय, महापुरुषद्वारा चाहिँ तिमी के भयो त अब निन्दनीय भयो, तिमी काममै नलाग्ने भयो भन्न थाल्यो। त्यसपछि शोकको योग्य, तिमी शोक गर्न पनि योग्य पात्र भइसक्यौ। उल्टै विभीषणलाई गाली गरिरहेछ गरिरहेछ, सुनिराखेका छन्। विभीषणले चाहिँ केही नभनी चुप लाएर सुनिराखे। शोच्यस्तमसि न त क्षितिलया बुद्ध्या तं वेत्सि महदन्तरं क्व च स्वजन संवासं क्व च नीच पराश्रयः। हे नीच निशाचर, निशाचर भने किन? निशायाम चरति इति निशाचर। राति राति हिँड्नेलाई चाहिँ निशाचर भनिन्छ, राति हिँड्नेलाई राक्षस। त्यही भएर त सायङ्कालभित्र नै घरभित्र आइसक्नु भयो। राति हिँड्नेलाई भरे गएर दाइलाई फेरि गाली गर्नु होला नि, राति राति 11 बजे आउने। अब अहिले त के गर्नु, अब चाहिँ त्यतै छ होइन। निशायाम रात्रिमा जो हिँड्दछ, हाम्रो शास्त्रले चाहिँ, धर्मशास्त्रले चाहिँ त्यस्तालाई राक्षस भन्दछ। हेर्नुहोस्, राति नहिँड्नु रे होइन, त्यसैले त निशाचर भनिन्छ नि। निशाचर भनेको रात्रि हिँड्नेवालालाई। हे दुष्ट निशाचर, नीच निशाचर, तुम आफ्नो शिथिल बुद्धिको द्वारा महान अन्तरको तिमीले सम्झन सकेनौ र आफ्नो भित्री मनलाई बुझ्न सकेनौ। कहाँको आफ्नो स्वजनको साथमा रहेर स्वच्छन्दका साथ आनन्द लिन छोडेर कहाँको दोस्रोको शरण परिराखेका छौ। यत्रा हामी राक्षसका फौज छौँ, यसका बस्न छोडेर ती जङ्गली तिनीहरूका बिचमा किन बस्न गएका, तिनको शरण लिएर के फाइदा। राम र लक्ष्मणलाई त जङ्गली भनेको छ, जङ्गलमा विचरण गरेर हिँडेका होइन। यहाँ भन्दैछ त्यसपछि यस्वयं पक्ष परित्यज्य परपक्षं निसेवते स्वस्वपक्षे क्षयं याते पश्चात्तैरैव हन्यते। के भन्नु यहाँ? गुणवान वा परजनः स्वजनो निर्गुणोऽपि वा निर्गुण स्वजन श्रेयान यपरः पर एव सः। कति राम्रो कथा छ हेर्नुहोस् त। दोस्रो कुनै पनि आफ्नो कुल, आफ्नो परिवार, आफूभन्दा दोस्रो व्यक्ति गुणवान नै किन नहोस् त्यो कमै हुन्छ, सानै हो। हाम्रो वंशमा राक्षसहरू गुणहीनै भए पनि हामी श्रेष्ठ छौँ। आफैलाई आफै ठुलो भन्ने व्यक्ति को हो? राक्षस हो। यो थाहा पाउनु पर्यो है। मै ठुलो आफैले भन्दा हिँड्छ भने त्यो राक्षस हो। म ठुलो हुँ, म त असल हुँ, महान हुँ, आफूले आफैलाई भन्यो भने त्यो सकियो। त्यही भने यहाँ इन्द्रजीले हाम्रो पक्षमा गुणहीन भए पनि, हाम्रो कुलमा चाहिँ राक्षसै भए पनि हामी श्रेष्ठ छौँ। ती दुईटा, ती राम र लक्ष्मण के श्रेष्ठ छन्? ती गुणहीन भए गुणहीन छन्, ती श्रेष्ठ छैनन्। यस पक्षे परित्यज्य परपक्षे निसेवते ससो पक्षे स्वयं यातो पश्चात्तैरैव हन्यते। जो आफ्नो पक्षको छोडेर दोस्रोको पक्षमा सेवन गर्दछ, जो आफ्नो पक्षको नष्ट भएर फेरि के हुन्छ त, त्यो आफ्नो पक्षको नष्ट भएर आफूलाई आफ्नोलाई त्यागेर अर्काको पक्ष लिन्छ भने त्यसको छिट्टै नाश हुन्छ भने तर्साइदिन नि थाल्यो विभीषणलाई।
निरनुक्रोशता चेयं यादृशी ते निशाचरा सोजनेन त्वया सख्य पौरुषं रावणानुजः। रावणका हे छोटा भाइ निशाचरे, अब तिमीले मेरो लागि निर्दयता देखायो, तिमी सिवाय यहाँ के भनेको छ भने तिमी चाहिँ यस वंशको के रहेछौ त? कुलङ्गार नै रहेछौ। अब यति भनिसकेपछि राक्षसान्द्र सुता साधो पौरुषं त्यज गौरवादे कुले यद्यप्यं जातो राक्षसां क्रूरकर्मणः। अब कसले बोल्न थाले त? विभीषणले। अब चाहिँ विभीषणले बोल्न थाले, हे अधम इन्द्रजित, तिमीले आफ्नो बडापनको ख्याल आफ्नो कुलको ख्याल नराखिकन यस्ता वचन मेरो अगाडि किन बोलिराखेका छौ? हेर, मेरो जन्म क्रूर कर्म गर्नेवाला राक्षसको कुलमा नै भए पनि मेरो शील स्वभाव चाहिँ राक्षसको जस्तो छैन। विभीषणले मेरो जन्म राक्षसको कुलमा भए तापनि मेरो गुण शील स्वभाव चाहिँ राक्षसको जस्तो छैन। कुले यद्यप्यहं जातो राक्षसां क्रूरकर्मणा गुणे यः प्रथमो नृणां तन्मे शीलम राक्षसम्। मेरो चाहिँ गुण सत्पुरुषको जुन प्रधान सत्व गुण छ त्यही समान मेरो गुण छ, म उनैको आश्रय लिन्छु भनेर विभीषणले इन्द्रजितलाई भने। नरमे दारुणेनाहं न चाधर्मेण वैरमे भ्रात्रा विषमशीलोपि कथं भ्राता निरस्यते। हे क्रूरतापूर्ण कर्ममा मेरो मन लाग्दैन, क्रूरतापूर्ण कर्ममा मेरो मन कहिल्यै पनि जाँदैन, अधर्ममा मलाई कहिल्यै पनि रुचि लाग्दैन। विभीषणले भने अधर्ममा हे इन्द्रजित सुन, यदि आफ्नो भाइको शील स्वभाव मसँग मिलेको थियो भने म बस्थेँ, मेरो रावणको मेरो शील स्वभाव मसँग मिल्दो थियो भने म बस्थेँ, मसँग मिलेकै छैन, त्यही नमिलेको कारणले गर्दा मलाई निकालिदिए, मलाई निकालिदियो रावणले। मलाई निकालिदिइसकेपछि अब घरबाट निकालिदिइसकेपछि म सत्पुरुषको आश्रय नलिएर म के गरौँ त? म सत्पुरुषको आश्रय नलिएर म कहाँ जाउँ त? मेरो स्वभाव मिलेन, मलाई निकालिदिए, म सत्पुरुष फेला पारेँ, उनैको आश्रय लिएँ, म के गरौँ त भनेर विभीषणले इन्द्रजितलाई आफ्नै भतिजोलाई भन्न थाले। धर्मात् प्रच्युतशीलं हि पुरुषं पापनिश्चयं त्यक्ता सुखमवाप्नोति हस्तादासि विषं यथा। जसको शील स्वभाव धर्मबाट भ्रष्ट भएको छ, शील पनि छैन, स्वभाव पनि छैन, धर्मबाट भ्रष्ट छ, जो पाप गर्नमा दृढ निश्चय गरिराखेको छ, पाप कर्ममा दृढ भएर बसेको छ जो, यस्ता पुरुषलाई त्यागेर प्रत्येक प्राणी के हुन्छ, जसले त्यस्ता व्यक्तिलाई त्याग्दछ भने त्यो व्यक्ति सुखी हुन्छ। अधर्ममा हिँड्छ, शील स्वभावबाट भ्रष्ट छ, पाप गर्नमा दृढ भएको छ भने त्यस्तो व्यक्तिलाई त्यागेको व्यक्ति सुखी हुन्छ, त्यस्ताका साथमा बस्न सक्दैन। गुणवान व्यक्ति, शीलवान व्यक्ति जसरी के भनेको छ भने हातमा जहरिलो भने हातमा आएको विषालु सर्प छ भने त्यो विषबाट छुट्नलाई के गर्ने, सर्पलाई नै त्यागिदिने, फालिदियो भने त विषले त हामीलाई छुने छैन। त्यस्तै गरी पापी व्यक्तिहरू हाम्रो सङ्गतमा छन् भने त्यसलाई त छोडिदिएर एकान्तमा गएर बस्नु नै बेस हुन्छ। हे इन्द्रजित सुन भन्दै, जहरिलो सर्प भन्दै रावणलाई त विभीषणले यो बिख भरिएको सर्प हो रावण, त्यसलाई त त्याग्नु बेस हो हे इन्द्रजित, त्यही भएर त्याग्दिएँ, मैले सत्पात्र सत्पुरुषको सङ्गत गरेँ भनेको छ नि त। सङ्गत नै सबैभन्दा ठुलो भनेको छ। जैसा करेगा सङ्ग वैसा ही चढेगा रङ्ग। हाम्रो सङ्गत जस्तो छ त्यस्तै सङ्गतको स्वभाव गुण हामीमा सर्छ। आज सङ्गत गर्यो, भोलि सङ्गत गर्यो, पर्सि सङ्गत गर्यो, सङ्गत गर्दा गर्दा तिनैका गुणहरू हामीमा सर्दछन्। यदि हामीलाई सत्सङ्ग मिलेन, भगवानका भक्त सङ्गत गर्न मिलेन भने बरु पूजाका चौकामा बसेर भगवानलाई सम्झ्यो भने पनि भगवानका गुणहरू हामीमा सर्छ। नराम्रा कर्महरू हामीबाट हुँदैनन्। जसको सम्झना गर्दछौँ उहाँकै गुण हामीमा सर्दछ। त्यही भएर राम्रा व्यक्तिहरूको सङ्गत गर्नु भनेको शास्त्रमा। यहाँबाट विभीषणले भगवान रामको सङ्गत गर्नुभयो र भन्नुभयो कि त्यो जहरिलो बिखवाला सर्प जस्तो त्यो मनुष्यलाई त्याग दिएपछि मलाई निर्भय भएको छु, मलाई डर छैन भनेर भन्नुभयो। परस्वहरणे युक्तं परदाराभिमर्शकं त्याज्यमाहुर्दुरात्मानं वेश्म प्रज्वलितं यथा। जो दोस्रोको अर्काको धन लुट्छ, जो व्यक्तिले अर्काको धन लुट्छ, अर्को जो व्यक्तिले परस्त्रीमा मन लगाउँछ, परस्त्री हरण गर्न खोज्दछ, जो व्यक्तिले अर्कोलाई दुःख दिन्छ, पीडा दिन्छ भने त्यस्ता व्यक्तिलाई त्याग्नु नै बेस हुन्छ। यो रावणले त के गर्थ्यो, रामकी सीतै हरण गर्यो, अर्काकी स्वास्नी लग्यो होइन, ठिक गर्यो त। अब परस्त्रीमा त उसले ल्याएर राखेको छ, यसले ठिक गरेर यो पापी हो रावण, हे इन्द्रजित म त त्याग्दिनु नै बेस छ, त्याग्दिएँ। म रावणमा दाई भन्दिनँ, मैले त्यागिसकेँ, म लक्ष्मणकै पक्षमा छु, रामकै पक्षमा छु। हे इन्द्रजित सुन। परस्वानां चहरणं परताराभिमर्शनं सुहृदामति शङ्का च त्रयो दोषाक्षयावह। परको अरूको धन अपहरण गर्नेवाला, परस्त्रीका साथ संसर्ग गर्नेवाला र आफ्नो हितैषी सुहृदमा धेरै शङ्का गर्नेवाला, यति व्यक्ति खराब। को को हुन् त? जसले अर्काको धन हरण गर्छ, जसले परस्त्रीको संसर्ग गर्छ र जो आफ्नो हितैषी, जसले आफ्नो हित चिताइराखेको हुन्छ उसप्रति शङ्का गर्छ, यति व्यक्ति चाहिँ खतरा। तिनवटा कुरा बताए, अर्काको धन हरण गर्ने, परस्त्री अर्काको स्त्रीमा आँखा लाउने र सुहृदप्रति शङ्का गर्ने, संशयात्मा विनश्यति भनिन्छ। हामीले भगवानका भक्त, साधु सन्त कुनैमा पनि शङ्का गर्नु हुँदैन भनेको छ। शङ्का गरेर कस्ता कस्ताले दुःख पाएछ छैन त? भागवतजीमा आउँछ नि, ब्रह्माजीले कृष्णलाई नै शङ्का गर्नुभएको थियो। जङ्गलमा के गर्नुभएको थियो? एक समय भगवान कृष्ण ग्वालबालका साथमा जानुभएको थियो। कम्मरमा एकापट्टि बाँसुरी सिउरनु भएको थियो, अर्कापट्टि बराड सिंह। बराड सिंह भने चाहिँ त्यो फेदी लाउने जोगी हुन्छ नि, त्यो जोगीले राति बजाउँछ, हेर्नु भएको छ त्यो सिंह? त्यो फेदी लाउने जोगी आउँछ नि होइन कहिलेकाहीँ राति, त्यो बेलामा बराडको सिंह बजाएको, त्यो भगवान्ले पनि बजाउने बाजा हो त्यो बराडको सिंह। भगवान्ले एकोपट्टि त्यो सिउरिनु भएको थियो, अर्कोपट्टि बाँसुरी सिउरिनु भएको थियो। एउटा हातमा चाहिँ दही भात लिनुभएको थियो, अर्को हातमा चाहिँ अचार थियो। अनि वरिपरि ग्वालबाल थिए जङ्गलमा। हेर्नुहोस् वृन्द गाई चराउन जाँदा गाईहरूलाई बाछालाई चराउन छोडिदिनु भयो। छोडिदिँदाखेरि त्यही हातले आफूले खाने, अर्को हातले अर्कोलाई खुवाउने, त्यो कहाँ जुठो कहाँ चोखो केही थाहा छैन। अझ कुनै पुराणमा त एउटा मधुमङ्गल भन्ने भक्त रहेछन् भगवान् कृष्णका, शाण्डिल्य नाम गरेका मुनि थिए, उनका छोरा थिए। उनले चाहिँ मधुमङ्गललाई भनेछन्, म हे मधुमङ्गल आज तिम्रो घरको खान्छु भनेर रहेछन्। अब घरमा खानेकुरो केही छैन, गएछन् होइन। अब मुनिका घरमा सधैँ समाधिमा बस्ने, ध्यानमा बस्ने, भोजनै हुँदैन थियो, पानी पनि खाँदैन थिए मुनि, उनका छोरा थिए मधुमङ्गल। अब कृष्णले हाम्रो घरको खाना खान्छु भनेपछि के खुवाउने त? दौडँदै गएछन् ती बच्चा, मधुमङ्गलले सानै थिए, गएछन् माताजी हाम्रो घरको खाना खाने भन्नुभएको छ कृष्णले, के खुवाउने होला? कुनातिर यताउति हेरेछिन् शाण्डिल्यकी पत्नीले, केही छैन। धेरै दिन अगाडिदेखिको एउटा कतारोमा राख्या मही रहेछ, मही। त्यो मही धेरै दिन अगाडिदेखिको बासी मही कति ढुसी आएको थियो होला, कस्तो थियो होला, अब कृष्णलाई कसरी दिनु? मधुमङ्गलले भन्नुभएछ होइन होइन माताजी यसलाई पकाउन, पकाएपछि अलि मिठो होला कि। त्यो महीलाई पकाउनु उमाल्नु भएछ, उमालेर फेरि कतारोमा हालेर दौडाउँदै दौडाउँदै त्यो जङ्गलमा आज कृष्णलाई यही भए पनि खुवाउँछु। चाख्नु त भएको थिएन, विचार गर्नुभएछ ओहो नमिठो पो छ कि कृष्णलाई। अरू बालकले त मिठो आफू खान्थे, अरूलाई नमिठो दिन्थे नि त, तर मधुमङ्गललाई चाहिँ मिठो मिठो भगवान् कृष्णलाई दिने बुद्धि थियो उनको चाहिँ। अब चाख्नु पर्यो भनेर यसो चाख्न लागेको थिए, हतनपत्त खाइ नसक्नु त्यो मै गनाउने ढुसी आएको, अब कसरी खुवाउनु यो कृष्णलाई भनेर विचार गरेछन्। भगवान् कृष्णले पनि देखिरहनु भएको रहेछ। अब भएन यो कृष्णलाई दिनुभन्दा आफै खान्छु भनेर घुटु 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 आफै पिसकेपछि त्यो मही जति मुखभरि लतपति।
त्यो कतारो चाहिँ फ्याँकिदिइहाले। कृष्ण चाहिँ यही मधुमङ्गल अलिकति मलाई नै राखिदेऊ न, मलाई नै राखिदेऊ न भन्दै थिए। मधुमङ्गलले सट्टै आफूले पिए, मुखभरि अलिअलि मोही लतपतिया थियो। कृष्ण चाहिँ दौडँदै गएर त्यो बच्चाको मधुमङ्गलको मुखको त्यो लतपतिया मोही चाट्न थाल्नुभएछ, मुखमा लतपतिया मोही पनि। बालकले बालकले एक गर्छ गर्दैन, आफ्नो बाबाले खाना लागेछ भने मुखमा लागेछ भने गएर खाना खोज्छ खोज्दैन। कृष्णले पनि त्यही लीला गर्नुभयो। जङ्गलमा माथिबाट ब्रह्माजीले हेर्नुभएछ, हेर्नुहोस् ब्रह्माजीले हेरेपछि ओहो कृष्ण भनेको त यस्तो गोठालाको पनि जुठो खाने, मुखमा त लाग्यो मोहीसम्म चाट्ने, यस्तो पनि भगवान् होला त, यो कृष्ण त भगवान् होइन रहेछ लौ भनेर शङ्का गरे ब्रह्माजीले। ब्रह्माजीले भगवान्लाई शङ्का गरे। कृष्ण सानो भए पनि भगवान् हुनुहुन्थ्यो, तर शङ्का गरेपछि अब विचार गरे होइन यिनको चाहिँ बाछा जम्मै चोर्नु पर्यो। अब यिनीहरू यो लीला गर्न लागेका छन्, यो दही भात अचार खाएर नाचिरहेछन्, बाछा एकतिर चोरिदिएका छन्, यो बाछा जति चोरेर एक ठाउँ लुकाइदिनु पर्यो भनेर ब्रह्माजीले बाछा लुकाउनु भयो। उता कृष्णले सम्पूर्ण लीला गरिसकेर यसो हेर्नुहुन्छ, गोठालाहरू भन्छन् कृष्ण बाछा त छैनन्, कहाँ गए कहाँ गए। भगवान् कृष्णले यसो ध्यान गर्नुहुन्छ त ब्रह्माजीले पो चोर्या रहेछन् बाछा। अब भगवान्लाई थाहा नहुने कुरो भएन सानो भए पनि। अनि कृष्णले के विचार गर्नुभयो, हे ब्रह्माजी तिमीले मेरो परीक्षा लिने, अब म तिम्रो पनि परीक्षा म लिन्छु भनेर भगवान् श्री कृष्ण चाहिँ आफू ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्नुभएछ। हेर्नुहोस्, आफू ब्रह्माजी बनेर ब्रह्मलोकमा बसेर ती द्वारपालेहरूलाई भन्नुभएछ, हिजोआज नक्कली ब्रह्माजी घुम्ने गरेको छ, त्यो ब्रह्माजी यहाँ आयो भने भित्र छिरेर नदिनु है। के हालत भयो होला ब्रह्माजीको, सोच्नुहोस् त। अब ब्रह्माजीको हालत के भयो होला, बाछा उता लुकाएर जाँदा ब्रह्मलोकमा पुग्दा कृष्ण ब्रह्माजी बनिकन बसिसक्नु भएको छ, अर्को ब्रह्माजी आफू पनि छन् उता। अब फेरि भगवान् कृष्ण उता ब्रह्माजी पनि बन्नुभयो, ती ब्रह्माजी भगवान् कृष्णले चाहिँ अब ती गाई गोठाला पनि हरण गर्नुभयो, बाछा पनि हरण, गोठाला पनि हरण गरेका थिए ब्रह्माजीले। ब्रह्माजी गाई खोज्न जाँदाखेरि यता गोठाला पनि, भगवान् कृष्ण गाई खोज्न जाँदा यता गोठाला पनि जोडिदिएका थिए। अनि भगवान् कृष्ण चाहिँ एकैछिनमा गोठाला पनि बन्नुभयो, ती अब जस्ता जस्ता गोठाला थिए ती पनि बन्नुभयो र बाछा पनि त्यस्तै बन्नुभयो। फेरि बाछा मात्रै त्यस्तो बन्नु भएन, जस्ता बाछा फेरि बेलुका ती गाईले मान्दैनन् नि त, बाछा मात्रै चराउन ल्याउनु भएको थियो कृष्णले त। अब आफ्नो छोरछोरी त चिनिहाल्छन् गाईले, स्वभाव पनि त्यस्तै भएका, जस्तो स्वभाव बाछाका थिए, जस्ता छोरछोरी ती गोठालाका थिए त्यस्तै स्वभाव भएका, जहाँ जहाँ कोठी थिए कि ती आफ्ना छोराछोरीका त्यस्तै गोठाला र बाछा लिएर कृष्ण आफ्ना घरतर्फ लाग्नुभयो। घरमा त बुझाउनु पर्यो अरू पिता मातालाई, छोरा कोही भन्दा कृष्ण ब्रह्माजीले हरण गरिदिएछन्, बन्देर जानुभयो। जस्ता जस्तो एक वर्षसम्म। अनि ब्रह्माजीले यसो हेर्नुहुन्छ, कृष्णका गोठाला पनि हरण गरिदिएका थिए सबै, के चाहिँ रहेछ त अब हेर्नु पर्यो भनेर भोलि बेर जङ्गलमा जाँदा त गोठाला पनि छन्, बाछा पनि उस्तै छन्। अब भगवान्को अगाडि कसैले सक्छ छल गर्न सक्छ, जाल गर्न कसैले पनि भगवान्को अगाडि सक्दैन। त्यही भएर भगवान्मा कहिले पनि शङ्का नगर्नु रे। भन्न भगवान् कुन प्रकारले अवतार लिनुभएको हुन्छ हामीलाई थाहै हुँदैन। त्यही भएर हामीले कसैको पनि अनादर नगर्ने, कसैलाई पनि दुःख नदिने। किरा रूप लिएर अवतार लिनुभएको हुन्छ कि होइन, हामीले मान्छेलाई मात्रै होइन पशु रूप लिएर पो अवतार लिने पो हो कि, लिनु भएको छैन त। भगवान्ले बराह बँदेलको अवतार लिनुभएको छ, नृसिंह अवतार, न मान्छे न सिंह, त्यस्तो अवतारसम्म लिनुभएको छ, कछुवाको अवतार लिनुभएको छ। हर यो ब्रह्माण्डमा भगवान्ले कुन प्रकारले अवतार लिनुभएको हुन्छ हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले कसैको पनि अनादर नगर्ने, कसैको पनि हिंसा नगर्ने। त्यही भएर त जीव हिंसा गर्नु हुँदैन भनेको कारण थियो। भगवान् हुनुहुन्छ। त्यही भएर संशयात्मा विनश्यति, जसले आफ्ना सुहृदप्रति आफ्ना हितैषीप्रति जसले शङ्का गर्दछ त्यो महापापी हो। कसले भने? विभीषणले इन्द्रजितलाई। एते दोषा मम भ्रातुरे जीवितैश्वर्यनाशना गुणान प्रच्छादयामासु पर्वतानिवतो यदाह। महर्षिका भयङ्कर वध, सम्पूर्ण देवताको साथ विरोध, अभिमान, रिसाउने, वैर्य गर्ने, धर्मको प्रति प्रतिकूल चल्नेवाला यी दुष्ट, यी मेरा भाइ रावण हुन्। रावण कस्ता छन् त? महर्षि ऋषिमुनिहरूको रिस गर्ने, मार्ने ऋषिमुनिहरूलाई, सम्पूर्ण देवताहरूको विरोध गर्ने, अर्काको विरोध मात्रै गर्ने, देवताको विरोध गर्ने, अभिमानी, अहङ्कारी, रोष भनेको खालि रिसाइरहने, क्रोधी, वैर गर्ने, अरूको वैर भावनाहरूप्रति वैर भावना राख्ने र धर्मको प्रतिकूल चल्नेवाला, यी दोष चाहिँ मेरा दाजु रावणमा छन्। सक्छ बस्न? म बस्न सक्दिनँ। यसको कारणले गर्दाखेरि के हुन सक्छ त हे इन्द्रजित सुन, कि त यो रावणको प्राणै जान सक्छ, कि त सम्पूर्ण ऐश्वर्य नाश हुनेवाला छ, धन सम्पत्ति सर्वस्व अब रावणको जानेवाला छ। मैले यो देखिसकेँ, यो मैले बुझिसकेँ, हे इन्द्रजित अब तिम्रो पिताको ठेगान छैन। त्यसै कारणले गर्दाखेरि तिम्रा पिताले नै सारा गुणलाई ढाकिदिए, दोषै दोष देखाइदिए, मैले उनलाई त्यागेँ। दोषैरैते परित्यक्तो मया भ्राता पिता तव नेयमस्ति पुरी लङ्का न च तं न च ते पिताः। यिनै दोषका कारणले गर्दाखेरि हे इन्द्रजित मैले तिम्रो पितालाई त्यागेको हुँ। बताइदिए खुलस्त, कुनै लुकी छिपी छैन, जे छ सत्य भनिदिए विभीषणले। यति भनिसकेपछि अब न त यो लङ्का अबको केही क्षणमा, हे केही समयपछि हे इन्द्रजित हेर, न त लङ्का नै रहन्छ न त यो रावण नै रहन्छ, सम्पूर्ण नाश हुनेवाला छ। सपना त हामीले पनि देखाएको थियौँ होला है कुनै बेला, हिजोको जस्तो घटना हेर्नु केही हुनेवाला छ, यो यस्तै घटना त भएन, एकैछिनमा सर्वनाश उथल पुथल हो कि भएन? कसको के हुन्छ ठेगान छ, कसैले त्यो स्वप्न देखाएको थियो होला नि त, त्यस्ता अवस्थाले कुटाइ खाइन्छ भन्ने कुरो देखाएको थियो होला त। त्यो हालत हेर्नुहोस् त, सर्वनाश भयो कि भएन? अधर्म राजगद्दीमा बसेपछि, आफ्नो शासनमा बसिसकेपछि कसरी नियम, रावण त राजा हो त प्रजाहरूलाई कसरी राख्ने, आफ्ना भाइहरूलाई कसरी राख्ने, आफ्ना सन्ततिहरूलाई कसरी राख्ने, विभीषणले कति सत्य वचन बोल्नुभयो। अब दाइ भए पनि त्यागिदिन्छु, अब केही समयमा यो लङ्का पनि रहँदैन, रावण पनि रहँदैन, मलाई कोही चाहिन्न, मलाई बास रावण र राम र लक्ष्मण दुई मेरा सुहृद हुन्। हे इन्द्रजित सुन, अद्येहं मम व्यसनं प्राप्तं यन्मां। अब के भन्नुभयो, न त अब पिता पनि रहँदैनन्, न त तिमी नै रहन्छ, अब केही समयमा तिमी पनि रहनेवाला छैनौ, केही समयमा अब तिमी पनि रहनेवाला, तिम्रो पनि अब मैले देखिसकेँ, समय धेरै छैन। अतिमानस बालस दुर्विनीतैश्च राक्षस बुद्धस्तं कालपासेन ब्रूहि मां यदि यदि इच्छसि। हे राक्षस, तिमी अत्यन्त अभिमानी उदन्न र उदन्न बालक हो, मूर्ख बालक हो। अब बालक मूर्ख बालक भन्दै अगाडि नै, हे इन्द्रजित तिमी पनि अत्यन्त अभिमानी उदन्न बालक मूर्ख बालक हो, कालको पासमा तिमी बाँधिसक्यौ, अब तिम्रो अनुहारमा कालको छाया देखिसकेँ मैले। साथमा लक्ष्मण हुनुहुन्छ, लक्ष्मणले मार्ने हो इन्द्रजितलाई त। मैले काल तिम्रो काल मृत्युको छाया देखिदिएँ, अब तिमीलाई जे भन्न मन लाग्छ भन, जे गर्न मन लाग्छ। अब कालले डराइसकेको व्यक्तिलाई उपदेश दिएर सुन्दैन, सुन्छ? जो व्यक्तिलाई काल आइसकेको छ भने कसैले उपदेश दिए पनि सुन्नेवाला ऊ व्यक्ति हुँदैन। अब तिमीलाई जे इच्छा लाग्छ गर, जे भन्न मन लाग्छ भन, म सुन्छु, विभीषणले भन्नुभयो। यति भनिसकेपछि अद्योहं व्यसनं प्राप्तं यन्मां पुरुषमुक्तवान् प्रवेष्टुं न त्वया शक्यं न्यग्रोधं रक्षसाधनं। हे नीच राक्षस, तिमीले जुन कठोर वचन बोलेका छौ, अब योको फल अब तिमीमा घोर सङ्कट अब आउनेवाला छ भन्ने तिनै उसले विभीषणले। त्यसपछि ककुस्थ धर्षयित्वा काकुत्स्थं तं न शक्यं जीवितुं तया युद्धस्यां नरदेवेन लक्ष्मणेन रणे सह। अब तिमी लक्ष्मणको तिरस्कार गरेर तिमी बाँच्नेवाला छैनौ। लक्ष्मणको तिरस्कार तिमीले गर्छौ हे इन्द्रजित, अझ भन्दैछन् विभीषण, लक्ष्मणको तिरस्कार गरेको कारणले अब तिमी जीवित रहनेवाला छैनौ, तिमी मर्नेवाला छौ र लक्ष्मणको साथमा तिमी अब सक्छौ भने यहीँ युद्ध गर। अब लक्ष्मणको साथमा इन्द्रजित, हे इन्द्रजित आएर अब तिमी लडाइँ गर। हेर्नुहोस् कसरी भन्दै। यति भनिसकेपछि निदर्शयात्मात्मबलं समुद्यत। अब के गर्न थाले, आफ्नो आफ्नो सारा बल देखाऊ, सम्पूर्ण गर। यति भनेपछि जब विभीषणका यति कुरा सुन्यो इन्द्रजितले के भयो त, मूर्छित भए जस्तो भएर जुरुक्क उठ्यो। मूर्छित भए जस्तो भएर जुरुक्क उठेर अप्रविद पुरुषं वाक्यं क्रोधानाभ्युत्पपातः सह के गर्यो? रोषपूर्ण रिसाएर कठोर वचन फेरि भनेर भन्नको लागि अगाडि आयो, उभियो। काल आइसक्यो, अगाडि आएर उभियो, रिसाएको छ। उद्यतायुध, जो व्यक्ति धेरै रिसाउँछ नि, क्रोधी छ, त्यो व्यक्ति चाँडै मर्छ। किन रिसाउँछ? किन रिसाउने व्यक्तिको आयु कम हुन्छ। हर समय जो व्यक्ति रिसाइराख्छ, कोही व्यक्तिको स्वभाव हुन्छ नि जतिखेर नि रिसाइराख्ने, त्यो व्यक्ति कतिखेर मर्छ ठेगान हुन्न। त्यो रिसले गर्दाखेरि के हुन्छ, हाम्रा प्रत्येक रगतहरू के हुन्छन्, विष बन्छ। हर समय रिसाएको व्यक्तिको अनुहार कालो किन भएको त? त्यो रगत नै रातो रगत कालो बनिदिन्छ भनेको छ नि। गर्भवती आमाले यदि रिसाइन् भने बच्चा कस्तो जन्मन्छ? हिरण्याक्ष, हिरण्यकश्यप जस्ता दैत्य जन्मन्छन्, राक्षस जन्मन्छन्। कहिले पनि नरिसाउनु रे। रिस भनेको त्यस्तो। उद्यतायुधनि स्त्रीं सो रथे सुसमलङ्कृते। अब खड्ग, दोस्रो आयुध खड्ग पनि हातमा उठायो इन्द्रजितले। त्यसपछि विशाल रथमा चढेर के गर्न थाल्यो त? इन्द्रजित विनाशकारी कालको समान गरेर अगाडि रिसाएर कराउन थाल्यो। महाप्रमाणमुद्यम्य विपुलं वेगवदृढं धनुर्भीम बलो भीम सरासा मित्रनाशनम। बलशाली निशाचर, बहुत आकार, ठुलो आकारले, लम्बा लामो लामो हात, ठुलो भयानक धनुष लिएर चाहिँ, बाण लिएर चाहिँ तयारी भयो। कोसँग? लक्ष्मणसँग युद्ध गर्नको लागि। तम ददर्श महिषासो रथस्थ समलङ्कृत अलङ्कृत ममित्रघ्नो रावण स रावणस्यात्मजो बलि। वस्त्र आभूषणले अलङ्कृत भएर सुशोभित शरीर चाहिँ सिँगारेको छ, वस्त्र पनि सुन्दर लाएको छ, गरगहनाले टन्नै छ, राजाको छोरो सर्व सम्पूर्ण सम्पन्न छ। तर रावण कुमारले के गर्यो त भन्दा अब त्यतिखेर हनुमानजी चाहिँ हनुमानजीको पीठमा बसेको देख्यो अरे लक्ष्मणलाई त। हनुमानजीको पीठमा चाहिँ लक्ष्मण बस्या त्यो इन्द्रजितले देख्यो। कस्तो देख्यो अरे? सूर्यदेव समान चम्किला तेजिला लक्ष्मणलाई हनुमानको पीठमा बसेको देख्यो। काल आइसकेपछि त आँखाले के के देख्छ देख्छ है, भ्रम हुन्छ, त्यस्तो देख्यो। उवाचैनं सुसंरब्ध सौमित्रीं सविभीषणं तां स वानर शार्दूलान् पश्यत् मे पराक्रमः। अत्यन्त रोष रिसले भरिएको त्यो विभीषण के गरे सुमित्रा कुमार लडाइँ गर्नको लागि चाहिँ अनेक तरहले चाहिँ उपाय गर्न थाल्यो र भन्न थाल्यो, अद्य मे मामका बाणा महाकार्मुकनिश्रिता विधमिष्यन्ति गात्राणि तुलराशिमिवानलः। जसरी हे लक्ष्मण सुन, आगाले त्यो कबासलाई जलाउँछ, आगोलाई कबासलाई के गर्छ, बिस्तारै एकैचोटि जलाउँछ, बिस्तारै भुर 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 भित्र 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 सारा संसार सकिदिन्छ। आगो कबासमा पऱ्यो भने बिस्तारै बिस्तारै भित्र भित्र भित्रै आगो छिर्छ, बाहिर त्यो कबासै जस्तो देखिन्छ, भित्र सकिसक्छ। बाहिर चाहिँ कबासै छ जस्तो देखिन्छ, भित्रले आगोले त्यो कबास सक्द्या हुन्छ। त्यस्तै गरी अब विशाल धनुषबाट छोटेर अब म तेरो सारा शरीरका इन्द्रिय सम्पूर्ण इन्द्रियहरू शिथिल बनाइदिन्छु भनेर इन्द्रजितले बोल्न थाल्यो। पहिला चलाएको छैन बाण, हातमा त्यसरी धनुष उठाएको छ अनि भनेको छ यसरी, आगोले कपाललाई डढाए चाहिँ तँलाई सखा पारिदिन्छु। तीक्ष्ण सायक निर्भिन्नां शूलशक्तिष्ठितो मरै अद्य भो गमयिष्यामि सर्वानेव यमक्षयम्। आज म तँलाई शूल, शक्ति, ऋष्टि, तोमर, यी बाणका नाम, आफ्ना आयुधका नाम, अस्त्रका नाम, त्रिशूल शक्ति पनि छ, ऋष्टि पनि छ, तमोर पनि छ, यी सम्पूर्णले म तँलाई सारा शरीर छिन्न भिन्न बनाएर म तँलाई लक्ष्मण यमलोक पठाइदिन्छु। हाम्रो के भनेको छ भने जो व्यक्तिले धेरै म यसो गर्छु उसो गर्छु भन्छ उसले केही पनि गर्न सक्दैन। जसले गर्छ उसले बोल्दैन, जसले गरेर देखाउँछ ऊ बोल्दैन, जसले यो गर्छु म यस्तो छु म उस्तो छु भन्छ उसले केही पनि गर्दैन, सक्दै सक्दैन, त्यो क्षमता नै हुँदैन। अब लक्ष्मणलाई थाहा भइसक्यो यो बोल्न बढी थालिसक्यो, यसले काम गर्नुभन्दा पनि बोलेर बढी थालिसक्यो। काल बढी आएको, नजिक आएको व्यक्तिले बढी बोल्छ पनि है।
बढी बोल्यो भने अब यसको के भइराखेको छ, यसको काल नजिक आयो भन्ने कुरो पनि थाहा हुन्छ, उसले बोल्न बढी थाल्छ, होस हुँदैन। सृजत सरवर्षाणि क्षिप्रास्तस्य संयुगे जीमूतस्य वनदतः कथास्यति ममाग्रतः। युद्धस्थलमा हातको म फुर्ती देखाएर चाहिँ अब मेघको समान गर्जेर म बाणको वर्षा आरम्भ गरेर अब म तँलाई सखा पार्छु, मेरो सामुन्ने को उभिन सक्छ लौ हेरौँ त। यसरी इन्द्रजित तयारी भयो। रात्रि युद्धे तदा पूर्वं वज्रासनि समय सरै साइतौ तु मया भूयो विसङ्गौ सपुरस्सयोः। रात्रि युद्धमा मैले वज्र प्रहार गरेको थिएँ, तिमीहरूलाई थाहा छ हे लक्ष्मण, एकपटक तँलाई पनि रामलाई पनि मैले दुइटैलाई मूर्छित बनाएको थिएँ। तिमीहरूलाई याद छ नागपासले बाँधेर कति गरेको थियो, तिमीहरूलाई याद छ त्यो देखेर कति डराएको थियौ, तिमीहरू शिथिल भएको थियो, फेरि बाँधिदिएको थियो नि त त्यो कथा सुने होला भैरव थाना बाँध्या बेला त आनन्द त रोको रोयो है, त्यो कथा त मलाई याद छ कि भैरव थाना रुनुभएको थियो। राम र लक्ष्मणलाई नागपासले बाँधेपछि के होला अब लौ न बाँधिदिए भन्ने कथा। अनि के गरे त बाँस विषधर समान सर्पले मैले बाँधेको थिएँ, त्यतिखेर तिमीहरूको अवस्था के थियो याद छ, मलाई बिर्स्यौ भनेर फेरि त्यो सम्झाइदिएँ, म त यस्तो पराक्रमी पो हो त भनेर इन्द्रजितले लक्ष्मणलाई फेरि धम्की देखायो। तच्छ्रुत्वा राक्षसेन्द्रस्य गर्जितं राघवस्तदा अभित वदन क्रुद्धो रावणीं वाक्यमब्रवीत्। हे राक्षसको तेरो गर्जना सुनि लक्ष्मण अब कुपित भएर रिसाएर अब बोल्न थाल्नुभयो। यसो अनुहार हेर्नुहुन्छ लक्ष्मणजी, तर त्यो इन्द्रजितको अनुहारमा डर चाहिँ छैन, डराएको चाहिँ छैन। यो इन्द्रजित निडर भएर बोलेको छ, कालको छाया देखिया छ, बोल्न चाहिँ बोलिरहेछ, काम गर्दैन। पहिला मैले यस्तो गरेको थिएँ सम्झिस मात्रै भन्छ, गर्न सक्दैन। अब लक्ष्मणजी भन्न थाल्नुभयो, उक्त स दुर्गम पार कार्याणां राक्षसत्वया कार्याणां कर्मणां पारं यो गच्छति सबुद्धिदम्। हे दुष्ट।